आज देख्न पाएँ। असारसम्म हेरेको हो मैले तपाईँलाई त्यो टिभीमा।
ए हो र?
बाहिर गएका छैनन्, सबै यहीँ छन् मेरो परिवार।
हो, आज देख्न पाउनु पाएँ।
ए
रुन आयो तपाईँ त्यो कुरा सुन्दाखेरि कति रुन आयो।
मेरो त्यति रोइरहनुहुन्छ।
शर्मिला श्रेष्ठ त्यो टिभीमा
हो र?
किन रुनु भयो त उहाँले फोटो
उहाँको कुराले उहाँ त्यहाँ मैले सुनेको छु नि त।
त्यस्तो कुरो नरुनु,
बुवा रुनु पर्दैन, म त रोएको छैन, हजुर किन रुने?
नरुनु पर्दैन। त्यही त, उहाँलाई त
है
यो शर्मिला देख्न पाएँ मैले।
रुनै हुँदैन।
म त रोएको छैन, अनि हजुर रुने त।
हामी त
अब म त यहाँ युट्युबमा कार्यक्रम चलाइरहेको छु, पेजमा चलाइरहेको
ओ ल ल ल,
चलाइराख्नु भएको
छु
धन्यवाद।
छ। कति राम्रो के
है।
दीर्घायु बुहारी खान पाइयोस्, भोकै नहोस्, नाङ्गै नहोस्।
हेर्न पाइन्छ टिभीमा, सबै देखिन्छ।
अब प्रयास गरिरहेको छु बुवा, सबै त हो नि, अब गर्दै जानुपर्छ होइन।
हजुरले त रुनु भएको
ओहो,
खोलो बगिरह्यो भने लेउ लाग्छ भन्छन् होइन, लागिराखेको छु।
लाग्छ। हजुर त्यही हो। 9जना
छोराछोरी नौवटा, नौवटा जनाउनु भए।
धेरै माया उसको, धेरै माया
कतिवटा छोरा कतिवटा छोरी?
6जना छोरा छन्, 3टी छोरी छन्, दुईटी त यहाँ आएको छन्, सबै छन्।
तिनटी छोरी जम्मै छन्। ए अनि ए नौवटा छोरी पाउनुभयो, कति वर्ष हुनुभयो?
9जना छन्, दुईटी यता आएको। म 60 61 62 वर्ष।
62 वर्ष।
होइन, गोर्खा
राम्रो नि आमा, मलाई पनि साह्रै मनपर्छ कि आमा।
राम्रो पुरानो एकदम। मैले पनि लागेको त्यस्तै अहिले नखोल्नु, एकदम राम्रो पनि।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार, म चाहिँ Sharmila Shrestha, singer Sharmila Shrestha फेसबुक page, in house creation Facebook page, Sharmila Shrestha YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। अब यो हुलमुलमा मेरो आवाज त कमै सुन्ने होला, मिलाएर सुन्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म चाहिँ यतिखेर यो पशुपतिमा जात्रामा आउने क्रममा उमेरले पाएको हाम्रो आमा अनि हाम्रो बुबालाई भेटेको छु। अनि त्यही भएर बुवा आमासँग चाहिँ एकछिन गफिन मन लाग्यो। नाच्ने गाउने घुम्ने कार्यक्रम भइराखेको थियो। अनि यतिकैमा चाहिँ हामीले यहाँ पुरानो डिजाइनको गहना लगाउने हाम्री आमालाई भेट्यौँ। ढुङ्ग्री अनि माडवारी फुली बुलाकी धेरैले त लाज लागेर खोलिसके होइन।
खोल्यो।
अहिले आमाले लगाइरहनु भएको छ। आमा कहाँबाट आउनुभयो, बुवा कहाँबाट आउनुभयो, थोरै कुराकानी गर्न चाहेँ मैले। मलाई चाहिँ पुरानो पुस्ताको बुवा आमाहरू साह्रै मनपर्छ। अझै उहाँहरूले हामीलाई दिनुभएको संस्कार, उहाँहरूले हामीलाई आफ्नो संस्कार अनि आफ्नो पहिचान के हो त भनेर जानकारी दिनुहुन्छ। हाम्रो पिता पुर्खाले जस्तो लाउनु भयो त्यसबाट परिमार्जित हुँदै हुँदै अहिले त पुरै फाटेको च्यातिएको बनाएर लाउने चलन आइसक्यो। बुवा आमाले के भन्नुहुन्छ थोरै कुरा गर्छु। आमा नमस्ते, बुबा नमस्ते।
हजुर नमस्ते।
नमस्ते हुन्छ।
कहाँदेखि आउनुभएको आमा?
थली
मेरो घर चाहिँ सिन्धुपाल्चोक हो पहिला, अहिले चाहिँ हामी थलीमै हुन्छ।
सिन्धुपाल्चोक। ए थलीमा बस्नुहुन्छ, यो डाँची थली अलि बुवा।
हजुर थलीमा बस्ने, डाँचीबाट अलि वरै
ए अनि बुवा सिन्धुपाल्चोकै हुनुहुँदो रहेछ त है।
हजुर हो नि,
सिन्धुपाल्चोक।
हजुर
सिन्धुपाल्चोक कहाँ हो पहाड?
अब यहाँबाट गाडीमा 2 घन्टा लाग्छ, बाइकमा चाहिँ 1 घन्टा आधा लाग्छ।
कुन ठाउँ हो
शिवा हवेलीभन्दा
मेलम्चीबाट अलिकति माथि,
त्यो भने कहाँ हो?
अलि यता शिव धोसी
ढाडखोला?
डाँडखोलाबाट मासतिर बाहुनीपाटी, बाहुनीबाट मासतिर के अरे मेलम्ची।
बाहुनीपाटी जोडिया हो, नयाँ पानी भन्छन्।
तपाईँको चाहिँ ठ्याक्कै कहाँनिर त
मेरो चाहिँ ठ्याक्कै चाहिँ धुसिने नै भन्छ।
धुसेनी भन्छ?
हजुर
धुसेनी। ए
शिव धुस्ने इन्द्रणी पालिका 5, इन्द्रणी पालिका 5, पहिला 4 थियो, अहिले 5।
मेलम्चीबाट अलिकति माथि मेलम्ची। अहिले चाहिँ हामी यतै काठमाडौँमै छौँ।
ए धुसेनी, मेलम्ची 5 नम्बर पऱ्यो,
हजुर
होइन, इन्द्रणी पालिका 5
हजुर
इन्द्रावती 5 नम्बर पऱ्यो।
हजुर
5 नम्बर हाम्रो घर।
ए
तर यता आएको धेरै वर्ष।
कति वर्ष भयो?
म आएको चाहिँ अहिले 12-13 वर्ष भयो। मेरो बच्चाहरू आएको चाहिँ अहिले 20-25 वर्षै हुन लाग्यो।
ए छोराछोरी यतै।
25 वर्ष
एकदम मेरो 9जना छन्।
अनि के नाम हो? हो र छोराछोरी नौवटा,
मेरो 9जना,
धेरै माया उसको, धेरै माया
नौवटा जनाउनु भए। कतिवटा छोरा कतिवटा छोरी?
6जना छोरा छन्, 3टी छोरी छन्, दुईटी त यहाँ आएको छन्, सबै छन्।
तिनटी छोरी जम्मै छन्। ए अनि ए नौवटा छोरी पाउनुभयो, कति वर्ष हुनुभयो?
9जना छन्, दुईटी यता आएको। म 60 61 62 वर्ष।
62 वर्ष। के नाम हो हजुरको?
लागि
मेरो हिरोमाया रसाइली।
हिरामाया रसाइली।
हजुर
ल खुसी लाग्यो। बुवाको चाहिँ नाम के हो बुवा?
तिलकबहादुर रसाइली,
तिलकबहादुर
तिलबहादुर रसाइली। अनि कति वर्ष हुनुभयो?
तिलकबहादुर 65
65 पुग्नुभयो।
65। पहिला पहिला त त्यस्तो 9-10वटा छोराछोरी जन्माउनु पर्ने, सन्तानले डाँडा काँडा ढकाउनु पर्ने है बुवा।
हो।
एकदम एकदम ढकाउनु पर्ने त्यस्तो थियो।
अनि अहिले त एउटा दुइटा भन्दा जन्माउनु छोराछोरीले कति जन्माइछन्?
हजुर आमै बच्चाहरूको पनि धेरै छैन। ठुली छोरीको 2जना छोरी छन्, माइली छोरीको एकजना छोरा एकजना छोरी छ।
अँ
कान्छी छोरीको एकजना छोरी छोरा छ। अनि साइलो छोराको दुईटी छोरी एउटा नाति छ। माइला छोराको दुईजना नातिनी नाति छ। त्यति छ।
ए
अनि काइलाको अहिले 1 वर्ष भयो काइलो छोराको छोरा।
ए सबै नेपालमै छन्?
जेठाको तिनटी छोरी, एउटा छोरा छ।
मैले बाहिर पठाएको छैन, यहीँ छ थलीमा,
सबै नेपालमै छ। हामी चाहिँ थलीमै छ,
सबै नेपालमा।
काठमाडौँ।
ए नाति नातिना पनि सबै नेपालमा छन्?
सबै थलीमै। 15 जना छन् नाति नाति, सबै नेपालमा।
सबै नेपालमा के के गर्नुहुन्छ काम छोराछोरी बुहारीहरूले?
सबै बुहारीहरू त्यही बच्चा पढाउनु पठाउने, ल्याउने खुवाउने, बुढाहरू अब छोराहरू अलिअलि कमाउने,
त्यस्तै छ।
त्यस्तै चाहिँ बाहिर गएका छैन,
अनि
आज देखेर पाएँ, असारसम्म हेरेको हो मैले तपाईँलाई त्यो टिभीमा।
ए हो र?
बाहिर गएका छैनन्, सबै यहीँ छन् मेरो परिवार चाहिँ।
हो, आज देख्न पाउनु भाग्य।
ए
रुन आयो तपाईँ त्यो कुरा सुन्दाखेरि कति रुन आयो।
मेरो बुढो त्यस्तो रोइरहनुहुन्छ।
शर्मिला श्रेष्ठ त्यो टिभीमा देख्दा
हो र?
किन रुनु भयो त उहाँले फोटो
उहाँको कुराले उहाँ त्यहाँ मैले सुनेको छु नि त।
आफै आफै बिचरा एकदम कमाल मान्छे के, अरूको आँखाबाट आँसु देख्नु नहुने, अरूले पिर परेको देख्नु
शर्मिला मलाई देखाएको छु।
ए यस्तो माया गर्नुहुन्छ है?
नहुने, त्यस्तो हुनुहुन्छ कि। त्यस्तो माया गर्ने
मलाई धेरैले माया
यो शर्मिला त
सबैलाई,
गर्नुहुन्छ, बुवा जस्तै
मैले कति
धेरैले कति माया गर्नुहुन्छ कि उहाँलाई पिर पऱ्यो कि अब के
मलाई धेरैले माया गर्नुहुन्छ। तपाईँहरूको आशीर्वादले अहिले Sharmila Shrestha YouTube channel, singer Sharmila Shrestha Facebook पेजमा मैले भिडियोहरू बनाइरहेको छु,
नाचेको उनले बोलेको मलाई त्यो टिभीमा मन पर्ने कि
बनाइराख्नु भएको
हेर्नु भएको छ है?
छ।
बुवा रुनु पर्दैन, म त रोएको छैन, हजुर किन रुने है?
नरुनु म त त्यही त उहाँलाई त रुनै हुँदैन
यो शर्मिला देख्न पाएँ मैले।
म त रोएको छैन अनि हजुर रुने त।
हामी त
अब म त यहाँ युट्युबमा कार्यक्रम चलाइरहेको छु, पेजमा चलाइरहेको
ल ल ल,
चलाइराख्नु भएको
छु
धन्यवाद।
छ। कति राम्रो के
है।
दीर्घ आयो, बुहारी खान पाइयोस्, भोकै नहोस्, मागे नहोस्।
हेर्न पाइन्छ टिभीमा, सबै देखिन्छ।
अब प्रयास गरिरहेको छु बुवा, सबै त हो नि, अब गर्दै जानुपर्छ होइन।
हजुरले त रुनु भएको
खोलो बगिरह्यो भने लेउ लाग्छ भन्छन् होइन, लागिराखेको छु अनि छोड्न भएन।
लाग्छ। हजुर त्यही हो, आफ्नो काम त छोड्नै भएन, छोड्नै।
अनि बुवा हजुरले काम चाहिँ के गर्नुहुन्छ बुबा?
अहिले केही गरिनँ, पहिला त खेतीपाती गरिन्थ्यो
के पनि गर्दैन।
ए ए
गाउँमा चाहिँ, अहिले चाहिँ खेतीपाती अब काठमाडौँमा हुन्न नि त, अब एउटा घर बस्नु
असल छ,
ए यता खेती चाहिँ छैन, घर मात्र बस्यो, बुढाबुढी रमाइलोमा हिँड्यो है,
छोराछोरी आजैले हिजो लिएर आयो अनि अहिले लिएर आयो, म त नआउने तपाईँलाई भेट्नु।
रमाइलो हिँड्ने। अब के छ र, काम गर्नु छैन, सकिन्न काम गर्नै, घुम्ने बस्ने।
अनि घुम्ने बस्ने।
कहाँको हो? कालीकोटे है क्या?
अब बच्चाहरूले
कालीकोटे है।
सिन्धुपाल्चोकी पर्नु भएको छ आमा?
सिन्धुपाल्चोकी खुली मुन्दिले कालीकोटाले लाउँछन्
मेरो मावली चाहिँ पश्चिम हो,
माउली चाहिँ
बाहुने।
ए आमा बसौँ
मेरो 70 छ,
यस्तो
बसौँ आमा।
65
गहनाहरू
हजुरको चाहिँ
70 छ लागेर।
सबैले लगाएको थियो।
घर कहाँ छ?
अनि छोडे
बुवा मेरो धुलीखेल बुवा, धुलीखेल।
धुलिखेल हो, त्यहाँ हो श्रेष्ठ
नि उहाँको। अब
सिन्धुपाल्चोकीले यो लाउने चलन त कालीकोटेहरूले लाउँछन्।
मेरो मावली चाहिँ पश्चिम हो, अनि पश्चिम यता गोर्खा पश्चिम, गोर्खा पश्चिम।
कहाँ हो?
गोर्खा
अब सानोमा गयो,
कति राम्रो भएको मिलाएर लाउनु आएको
लमजुङ होइन, गोर्खा
राम्रो नि आमा, मलाई पनि साह्रै मनपर्छ कि आमा।
राम्रो पुरानो एकदम। मैले पनि लगाएको त्यस्तै। अहिले नखोल्नु, एकदम राम्रो कति
सबले खोले, म चाहिँ नखोले। अनि मैले यो भन्नुहुन्छ यो काठमाडौँ आइछु,
नखोल्नु।
बाँडाले हुँदैन हो।
मलाई यो खोल्नु मन लाग्यो, कसले पनि नलादेखेर खोलौँ भनेर मैले उसबाट बनेपादेखिको सोध्दै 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 म 5 ठाउँमा आएँ है।
त्यो पत्थरी खसे, त्यो पत्थरी खसेछ,
अनि बाँडालाई यो खोलाउन मलाई 5 पाते मात्रै बनिदिनु न, म मात्रै भएँ लाउने भने त यो फोटो खिचेर राखे, खोलेनन्।
पत्थर खै
ए
नखोल्नु रे तपाईँले, खोल्दै नखोल्नु भने 500 ठाउँमा, हजुर
राम्रो देखिया नखोल्नु
आमा हेर्नु त दिदीबहिनी, पत्थर राख्ने के पत्थर रातो।
500 ठाउँमा मोबाइलमा फोन गरेर यस्तो कुरा गरे 500 ठाउँमा।
हो र?
तपाईँले यो लाएको कस्तो राम्रो देखाएको छ, यो खोलिनै होइन भनेर खोल्दै खोलेन।
राम्रो देखिया हजुरलाई यो खोल्यो भने राम्रो देख्दैन नि, हो कि न बुवा?
हजुर देख्दैन नि, हजुर।
है
सक्छ
अनि
यो कहिले बिहेमा दिनुभएको कि पहिले?
बिहेमा लगाएको, बिहेमा लगाएको
बिहेभन्दा नि अगाडि मैले 11 वर्षमा यो लाएको, 13 वर्षमा यो लाएको।
माइतीले हामीलाई
आमा यो कति रुपियाँ पर्यो केही थाहा छ?
थाहै छैन।
थाहै छैन। कसले बनाइदिनु भयो?
बाले
यो मेरो बुवाले बनाएको रे,
बुवाले बनाइदिनु भयो।
त्यो पत्थर
बुवाले बनाएको।
बनाएको भनेर बाँडा हुनुहुन्थ्यो।
खसेछ को बुढी। ए त्यो पत्थर खै त्यो राख्ने राख्ने रातो पत्थर राख्ने
बुवा बाँडा खस्यो, जति हाले खस्यो। मैले त्यो कति राखेको खसिराखेको।
यो बुवाले बनाइदिनु भएको जस्तो छ।
खस्छ।
मेरो बुवाले बनाएको, मेरो बुवा बाँडा हुनुहुन्थ्यो,
ए हो।
हाम्रो फुच्चेले यो पत्रकार यो कहाँ पुग्ने हो तिमी?
सुनकाम सुनकाम गर्नुहुन्थ्यो। अनि यो त नखोल्नु रे नखोल्नु।
यो कहाँ पुग्छ? सबै
यो शर्मिला श्रेष्ठ युट्युब च्यानलमा आउँछ आमा, देशमा विदेशमा हो नि सबैले हेर्छन्,
अनि अब बुवा बितिहाल्नुभयो, अनि यो
सबैले हेर्छ।
हेर्छन्।
नखोल्नु भनेर मानेन।
म त सानो मोबाइल त कोदालो ठुलो छैन, मैले
ल अब भाइ भतिजालाई हेर्न भन्नु है। अनि नि हजुरले यो बुलाकी लाउनु भएको, यो बुलाकी चाहिँ कहिले बिहामा पाउनुभयो कि पछि कि?
हजुर, होइन, यो दुई थोकै मैले अगाडि लगाएको।
11 वर्षमा बिहा गर्ने।
हजुर, 11 वर्षमा लगाएको, 13 वर्षमा बिहे भएको उति बेला।
11 वर्ष। बाबा मामुले बनाइदिनुहुन्छ माइतमा, मैले पनि हो लगाएको त्यस्तै हो।
16 माइत, अनि 16 वर्षको बच्चा छ मेरो,
ए
पछि झिकेर मासे लाउन
16 वर्षको
बिहे 13 वर्ष कि
पर्दैन होला।
बिहेमा चाहिँ।
16 वर्ष
ए अनि यो मारवाडी, यो ढुङ्ग्री ढुङ्ग्री पनि सबै लाउन छोडिसके नि अब?
हजुर, सबैले छोडे, मैले मात्रै हो, मैले मात्रै लगाएको भएर यो खोल्दा खोज्दाखेरि अह मानेनन्।
अर्को सालको थियो नि क्याम्पस।
कसैले माने?
पाँचै ठाउँमा खोल्दै नखोल्नु, तपाईँले यो खोल्दै नखोल्नु भनेपछि होस् भनेर
नमस्कार दिदी, शर्मिला दिदी।
नमस्कार है, नमस्कार। ठिक छ, ठिक छ आमा, नमस्ते है, नमस्ते आमा।
अब म केलाई खोल्नु त भनेर लगाइरहेको।
ए त्यसरी
ल राम्रो होस् बाबु, हाम्रो गाउँ छ ल त जान्छु रातभर, म रातभर त छोरी म जाने टाढा पुग्ने हो।
जाने जाने हो र? ए ल आमा जानु, अब गाडी पाइन्न फेरि है।
ल उहाँ बा आमा राम्रो जोडी मिल्यो रहेछ।
ल जानु, ल जानु,
ल त्यो उहाँ सोध्नु के।
ल ल ल आमा, ल ल आमा नमस्ते।
म
ल नमस्ते छोरी, नमस्ते ल छोरा, नमस्ते बा दिदी दादा, ल नमस्ते।
17को 13को बिहे गरेँ,
ए तपाईँ 17 वर्षको हुनुहुन्थ्यो?
17 वर्ष 13को
बुढा 17 वर्ष हुनुहुन्थ्यो, म चाहिँ 13 वर्ष।
ए
धेरै टाढा टाढा बिहे गरेर
असोज बुढा 13 वर्ष लाग्यो।
पहिला त सानैमा बिहे गरिदिने है।
मेरो असोजको जन्म 5 गते, असोज 5 गतेको जन्म, फागुनमा बिहे भएको।
त जलबिरभन्दा माथि गोल्छेमा
माइती पनि सिन्धुपाल्चोकै हजुरको?
हजुर, चौताराबाट अलिक पर
ए नजिकै।
जलबिरभन्दा माथि पर्छ।
भनेपछि यो कति रुपियाँ पऱ्यो होला भन्ने तपाईँलाई केही थाहा भएन है?
उतिखेर चाहिँ मैले जान्दाखेरि चाहिँ मेरो बुवाले बनाएको 10, 15, 16सम्म नै दिएको, 100 रुपियाँसम्म रोप्यो।
रुपियाँ तोलाको?
होइन, तोला होइन, यतै यो एक चौक अलिक बढी छ, आधी तोला भन्दा घटी छ।
ए
100 रुपियाँसम्ममा चाहिँ दिएको देखाएको छ हाम्रो बुवाले।
ए एउटा फुलीले 100 रुपियाँ,
100 रुपियाँ,
पर्छ त नि त।
10 रुपियाँ।
10 रुपियाँ, 15 रुपियाँ, 9 रुपियाँ, 8 रुपियाँ त्यस्तो
हाम्रो बिहे गर्दा 800 रुपियाँ तोला थियो, 200 रुपियाँ तोला थियो,
अनि बुवा कति रुपियाँ तोला थियो त नि बिहेमा सुन
अनि 16
800
बनाइदिँदा?
800 नम्बरी सुन 800 किनेको।
800 थियो पछि 800
जम्मा 800।
हजुर, जम्मा 800को एक तोला आधा लगाएको थियो त्यतिखेर।
पछि 1000 भयो। मैले जाँदा 200 थियो 24 सालमा।
अहिले त 1.5 लाख पुगिसक्यो बुवा, 1,70,000 71 थियो, अहिले घटेर 1.5 लाख भयो।
हो
1.5 लाख अहिले भयो।
कति महँग्यो नि है बुवा।
हजुर, अहिले भयो।
हो,
अनि बुवा हामी रमाइलो गफ गफ गऱ्यौँ है, छोराछोरी पनि टन्नै जन्माउनु भएको छ।
हजुर,
तपाईँहरू गीत गाउने रमाइलो गर्ने चाहिँ गर्नुभयो कि भएन उमेरमा?
उमेरमा त्यति साह्रो त्यो लिपि नै गरिएन कि।
हो,
नाच अलिअलि आएको थियो, पछि आएर मैले रमाइलो लाग्ने भनेको
हजुर, त्यस्तो साह्रो लिपि गरिएन, अलिअलि यसो भइ भइ बेला।
रमाइलो
रमाइलो लाग्ने घाँस गीत भजन, अनि अब यो घाँस गीत र भजनहरू रमाइलो रोइन्छ भन्नु
हजुर, यसो छोराहरूको बिहेतिर यसो अलिअलि हल्यो, त्यस्तो साह्रै हिँडिएन।
गाउनुहुन्छ?
थियो।
अलिअलि गाउन आउँछ?
त्यति
हजुर
एक एक टुक्रा सुनाइदिनु, भजन सजन के आउँछ बा आमा?
साह्रो त हजुर
आमाको पालामा त्यो सानो उमेरमा कस्तो गीत गाउँथ्यो गाउँतिर, याद छ त्यस्तो केही?
ऊ बेला बिर्सिँदो रहेछ, धेरै पछि भइसक्यो। हजुर, बिर्सिँदो रहेछ।
बिर्सिँदो रहेछ है।
पहिला पहिलाको गीतहरू गाएको यताउति हामी अलि उमेर गइसकेपछि बिर्सिँदो रहेछ कि। यो चाहिँ भन्थे भन्यो, त्यति त्यति उति आउँदैन।
मेसो आएन। बुवालाई के याद छ कि बुवा?
त्यो त अहिले हुनु त
सुन्नु भयो।
भनेको हेर्ने
गर्नु
हजुर, हेर्ने, रमाउने, हेर्ने, त्यस्तै
हेर्ने रमाउने मात्र। ए
त्यो कहाँ
यसो घुम्ने।
बुवाले गाउनुहुन्छ कि जस्तो लाग्यो मलाई भजन सजन।
खै पहिले पहिले त गाउनुहुन्थ्यो क्यारे।
गएको
हामी सुगर प्रेसरले छौँ कि छोरी, म
ए हो र? ए
अब त्यसै बुढिया सुगर
प्रेसर छ, बुढालाई सुगर छ, के अरे उहाँलाई प्रेसर छ हाई, मलाई चाहिँ अलिक सुगर हाई छ।
ए ए
अनि हामी यस्तो रोग भएपछि दबाईहरू खुवाएपछि चाहिँ अलिकति बिर्सिँदो रहेछ भन्दा भन्दै बिर्सिँदो रहेछ।
ए बिर्सिनु। छोराछोरीबाट राम्रो छ नि बुवा आमालाई?
एकदम आनन्द छ। हाम्रो छोराछोरी 9 जना छन् मेरो, तामाको मुना जस्तो छन्, एकदम सलल्ल परेका छन्, ज्ञानी ज्ञानी छन्।
ज्ञानी, सबै ज्ञानी।
हामीले चिन्ता दिएको छैन।
बुवा आमा पनि त ज्ञानी हुनुहुँदो रहेछ।
हजुर, एकदम चिन्ता
छोरी दुइटा आएको यहाँ अहिले, त्यो
ए
दिएका छैन छोरीहरूले पनि छोराले पनि।
माइली छोरी उतै बिहा दिएको, उसले पनि देखाएको छोरीले, अनि म आएको
अलि छोरीको चाहिँ अलि ज्वाइँहरू जाँडा खाने भएर धेरै धेरै जाँडा खाएर छोडेको छोडेर जाँड खाने, दिनमा थोरै नखाने, एक पाती खाने, अनि 3-4 पटक चुरोट खाने।
ए ए
अब उनीहरूले सुख नदिएपछि केलाई हामी बस्ने भएन। छोरी दुईजना यहाँ आएका छन्।
तनावै तनावमा बस्ने भन्दा त बरु छुट्टै भएकै राम्रो नि होइन आमा?
हजुर, अब उसको राति सुत्दाखेरि पनि मार्ला भन्ने डर, पैसा भएले हामी रक्षादान गऱ्यौँ, रक्षण पाएन भने राति धेरै तनाव दिने, त्यस्तो भएर म आएर अब मर्नु बरु छुट्नु
ज्यान त सुरक्षा हुन्छ। ए हो, बाँचेको राम्रो छ। सबै यस्तै बुझ्ने आमा बाउ पऱ्यो भने त कति हुन्थ्यो नि।
त्यसो भएर
कोहीले त छोड्नै हुन्न, जा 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 घर जा घर जा भनेर पठाउँछन्।
के भनेर मारिहाल्छ।
मेरो साथीलाई के आमा, मेरो एउटा साथीलाई त्यस्तै गरेर घर पुऱ्याइदिए।
हजुर,
म जान्न, त्यहाँ मलाई मार्छन्, म जान्न भनी है।
नारायण
अनि माइती आई, माइती आएर बसी, बाउ आमै गएर पुऱ्याउनु गएर बाउ आमा दाई पुऱ्याउनु गएका, पछि टोयलेटमा मट्टी तेल लाएर मारिदिए, मारिदिए।
नारायण भर मारिदिए, कति मारे के हेर्नुहोस्, कति मारे, भाँडाकुँडामा मारे, सुत्केरी अनि त्यस्तो भएर साह्रै ठाउँ ठाउँमा यस्तो घटनाहरू सुन्या भएर मैले चाहिँ बरु पहिल्यै छुट गर्ने हो, बरु आफै पाल्छु भनेर छुटाइदिएँ।
कस्तो बनाए सुत्केरी, सुत्केरी बिचरा कस्तो आमा आफै राख्छु भनेर।
16 लाख खाइदियो जेठोको ज्वाइँले, केही गरी उठाउन सकेका छैन।
खाइदियो।
16 लाख खायो उल्टो मेरै पैसा दिने कि नदिने, तेरो माइतीले गएर पैसा मागेको थियो भन्ने।
ए उल्टै
अनि त्यो म दिइहाल्छु नि, महिनै दिन पारिदिने भन्ने। मेरो छोरा 16 सदस्य छोराको, म बुढी मान्छे गएर 16 लाख खायो जेठो ज्वाइँ।
बिचरा के गर्नु अब, दशा जाओस् त्यसैमा होइन, के गर्नु होइन त बुवा, दशा जाओस् त्यसैमा के गर्ने हो,
हो नि, अब के गर्नु, छोरीको माया थियो,
के अब उसलाई गर्नलाई केही पनि छैन, त्यस्तो खालको 16 के गर्ने, उपाय नै केही पाएन, उठाउने नै केही छैन, माया मार्न पर्यो।
ए माया मार्न पर्यो। ल आमा, सबैको घर घरमा एउटा एउटा कहानी कथा सबैको यस्तै हुन्छ है,
एउटा एउटा कहानी कथा त्यस्तै हुन्छ हेर्नु, एउटाको मात्रै हुँदैन, छोरी मान्छेको पुरा धेरै त्यस्तो जाँगरिलो राम्रो राम्रो पनि जाँगरिलो पनि भएपछि त त्यस्तो बुढीहरूलाई राम्रो शान्ति गरी पाल्नु पर्दैन।
कोही भन्न मिल्छ कोही भन्न मिल्दैन।
हेर्नु, रूप पनि कम होइन, सिप पनि कम होइन, काम गर्नु। मेरो ठुली छोरीको दिमागै ह्याङ बनाइदियो त्यो ज्वाइँले, न कलाकारै हुने त्यस्तो खालको गीत एकदम राम्रो गीत आउने कि हेर्नु।
त्यस्तो
छोरी अनुसारको बुहारी पाइएन, बुहारी अनुसारको छोरा अनुसारको बुहारी पाइएन,
पछि बिहे गर्ने बित्तिकै उसको दिमागै खाइदियो कि ज्वाइँ, दिमागै खाइदियो।
छोरी पाएको हो
छ अहिले आएको त्यो
एकदम हिसाबको
अनि त्यस्तो गराइदिए।
अरू त सबै ठिक छ नि बुवा होइन, अरूबाट त खुसी छ नि।
अरू सबै हजुर ठिक छ, अरूबाट सबै ठिक छ।
ठिक छ। कति छोरा अनुसारको बुहारी पाइनँ, छोरी अनुसारको पाइनँ, त्यति हो।
यो दुईटी छोरीको
बुढी त पाएको हो नि, मेरो 13 वर्ष दिएको
चाहिँ अलि टेन्सन भयो भने, तर उनीहरूको पनि धेरै टेन्सन छैन, बच्चा कसौटी पसललाई।
ठुलो छोरी पायो।
ए त्यसो भए राम्रै छ,
हजुर, कसौटी पसलमा महिनामा अब 50-60 हजार जस्तो कमाइन्छ।
कमाइ हुन्छ, त्यसो भए त ठिक छ, त्यति भए बाँचिहाल्छ नि होइन, बाँचे भयो के मरिलानु के छ र, केही छैन।
त्यति भयो भने हजुर त्यति भए पुग्छ। अब के चाहियो र हेर्नु, केही छैन, जति भयो भने छोड्नु परिहाल्छ। हेर्नु हामीले लिएर जानु के चिज छ र, केही छैन।
संसार छोडेर जानु छ।
हो
छोड्नै जाने त हो नि, लाकै खोल्छन् हेर्नु,
हो बुवा, अब
हजुर,
सबैजना लाकै
हजुरसँग नि कुरा गरौँ न, हजुर बोल्नै हुन्न, कम बोल्नु हुँदो रहेछ है, शिर मात्र गर्नु हुँदो रहेछ।
कान कान सुन्दैन अलि, कान अलि
हो अलिक कम। ल बुवा खुसी लाग्यो होइन, हजुरको बेला र अहिले बेलामा तपाईँलाई कुन बेला मन पर्यो?
अब पहिला हजुर हो,
त्यो बेला मन पर्यो कि अहिलेको मन पर्यो?
अहिले मन पर्यो, पहिलाको त झन् त्यस्तै हो,
मध्यम कालको बेला ठिक थियो।
अहिले राम्रो
अहिले आएर अब के अरे बेला बेलामा अलि जनचिन्तक हो। अब अहिले आएर ठिकै छ, धेरै राम्रो त छैन। अब उसमै कालमै वीरेन्द्र सरकार हुने बेलामा राम्रो थियो, अब 58 सालमै खत्तम। अनि अहिले ऊ आएपछि यस्तै हो। के अरे यो मनमा खुसी भए संसार उज्यालो हुन त हो नि, खुसी छैन भने हुँदैन। अरू त ठिकै छ नि। अब यो विश्वको वातावरण, देशकै वातावरण कहाँ थाहा पाउनु र, कसले सक्नु, देउ त होइन, ईश्वर होइन, भगवान् चल्छ।
है भनेपछि तपाईँ ठिक छ, जे छ राम्रो छ, चल्दै जान्छ।
त्यो भएको छ, राम्रो भएको।
हस्
चल्दै जान्छ। अब यो राम्रो राम्रो।
आजको दिन तपाईँलाई भेट्नु पाएको झन् राम्रो छ।
ल हस् बा, दर्शन ल नमस्ते आमालाई पनि नमस्ते, ल खुसी लाग्यो।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.